हेर्नुहोस् गाइस, हर्क साम्पाङको दादागिरी गुन्डागर्दी शैलीमा हेर्नुहोस् एकैछिन यो भिडियो।
ल साथी हो, मलाई चाहिँ अहिले 12 बजी राति हाम्रो प्रहरी प्रशासन इलाका प्रशासन कार्यालय धरानबाट मलाई पक्रनको लागि आउनुभएको छ।
यसरी नबोलेको भरमा
म अहिले इलाका जाँदैछु र उहाँहरू मलाई लिन आउनुभएको छ। मैले चाहिँ हर्क साम्पाङको विषयमा सुम्निमा पारुहाङमा जब सामाजिक सञ्जालमा धेरैले उठान गरेको हो, 14 करोड बराबरको त्यो भ्रष्टाचार भएको छ भन्ने विषयमा मैले उठाएको थिएँ। र त्यो सँगसँगै के छ भने धेरैजना व्यक्तिहरूले हुन्छ सर म आउँछु।
ओ भाइ, ए डल्ले भाइ, हामी फेरि तपाईँलाई म राम्रो तरिकाले भनिरहेको छु है भाइ, फेरि इन्सपेक्टर साहबले बोलाइरहेको छ मलाई, तपाईँले बुझ्नुहुन्न, पढे लेखेको मान्छे भाइ।
होइन, अलिकति म उयो भएर चाहिँ मैले उयो गरेको छु, उहाँले उयो गरिराख्नु भएको छ। म लागेँ साथीहरू, ल तपाईँले उयो गर्नु।
देख्नुभयो हर्क साम्पाङ को हो? हर्क साम्पाङको बारेमा बोल्नै नहुने। हर्क साम्पाङ राजा हो कि हर्क साम्पाङ प्रधानमन्त्री हो कि हर्क साम्पाङ मन्त्री हो कि हर्क साम्पाङ सिआइबी हो कि के हो? हर्क साम्पाङको बारेमा बोल्नै नहुने, बोल्नै नहुने। हर्क साम्पाङको बारेमा सामाजिक सञ्जालमा यति बोलेको भरमै उहाँलाई चाहिँ उहाँको नाम दल प्रकाश लावती रहेछ, त्यति बोलेको भरमै राति 12 बजे चाहिँ अब त्यो त गुन्डा हो कि पुलिस हो, अब घरमा राति 12 बजे पठाएर चाहिँ पक्राउ गर्न पठाएको रहेछ होइन। हर्क साम्पाङ के तेरो बारेमा बोल्नै नमिल्ने त को होस्? यसरी गुन्डाहरूलाई राति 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 12 बजे चाहिँ पठाउनु पर्ने हो। त्यसरी उसले सामाजिक सञ्जालमा नि स्ट्याटसहरू लेखेको छ कि बिना प्रमाण बोलेर चाहिँ यस्तो उस्तो भनेर भनिराखेको छ। यदि सामाजिक सञ्जालमा बोलेको भरमै त्यस्तो गर्छस् भने तैँले रवि लामिछानेको बारेमा, रवि लामिछानेलाई गरे चाहिँ सहकारी ठग, बालेन शाहलाई चाहिँ विदेशी चोर दलाल भनेर तैँले कतिचोटि सामाजिक सञ्जालमा बिना प्रुफ तैँले यसरी किन कतिचोटि बोलिसकेको छ? कोही सबै मन्त्रीहरूको बारेमा तैँले बिना प्रमाण सामाजिक सञ्जालमा चाहिँ बोलिरहेको छ, त्यसको पनि तँसँग प्रमाण छ, तँसँग प्रमाण छ। यदि उहाँलाई पनि ल बिना प्रमाण त्यसरी चाहिँ बोलेको भनेर पक्रिएको छ होइन, यदि तँसँग नि प्रमाण छ भने प्रमाण देखाऊ, नत्र तँ पनि विचार गरेर हिँड्दाखेरि बुझिस् कि नै? विचार गरेर हिँड। सामाजिक सञ्जालमा बोल्ने नमिल्ने तँ को होस् र तैँले पनि बिना प्रुफ, तँसँग प्रुफ छ। बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, अरू को को धेरैजना मन्त्रीहरू, धेरैजनाको बारेमा त बिना प्रुफ सामाजिक सञ्जालमा यति धेरै बुकिराखेको छस् कि त्यसको प्रमाण तँसँग छ? त्यसको प्रमाण भएर तैँले चाहिँ बोलेको हो कि के भएर बोलेको हो? हँ, तेरो बारेमा बोल्नै नहुने त को हो? त को हो भन्? हँ, त को होस्? मान्छेलाई बिना प्रमाण बोल्यो भनेर चाहिँ यसरी गुन्डागर्दी शैलीमा चाहिँ घरैमा राति 12 बजे चाहिँ गुन्डाहरू पठाउने? हँ, विचार गरेर हिँड, विचार गरेर हिँड। अति भयो, अति भयो।